वर्षैभरि खिरै खान पाउँछ भने खिर खाने अरू चलन है, फेरि त्यो सधैँ खिर त हुँदैन नि त।
अँ।
अनि थाल पुरै चाटेपछि धुवा जस्तो बनाएर हुन्छ कि?
त्यही त नि। तरकारी सबै नखानु है।
तरकारी सबै खानुहुन्न मासु बाहेक हो भने के न के राख्नुपर्छ कि साँच्चै भने मैले।
होइन, त्यो मासु पनि राख्यो भने त दसैँ एक वर्षभरि खानु पर्ला नि त।
मासु चाहिँ बेसामा सधैँ खाने चिज होइन नि त मासु। कोही गएको छ? हेलो हाई नमस्ते, स्वागत छ तपाईँहरूलाई हाम्रो च्यानल फुड एन्ड फन नेपालमा। आज नयाँ दिन, नयाँ समय र नयाँ वर्षको सुरुवाती दिन हो। सो तपाईँहरू सम्पूर्णलाई 2079 सालको धेरै धेरै शुभकामना र हामीलाई पनि।
त्यसरी।
आज चाहिँ स्पेसल नयाँ वर्ष स्पेसल रहेको छ। आजको नयाँ वर्ष स्पेसलमा चाहिँ हाम्रो रसिलाले चाहिँ आज नयाँ वर्ष के गर्ने भनेर भन्दाखेरि चाहिँ आज नयाँ वर्ष चाहिँ नयाँ मिठो मिठो चिजहरू खानुपर्छ भनेर भनेको भएर चाहिँ आज चाहिँ हामीले चाहिँ खिर बनाएका छौँ है।
मिठो मिठो चिज त हो।
र यो खिर चाहिँ यसो हेर्दा चाहिँ तिमीहरूले त भातै खायो क्या भनेर भन्नु होला, यो चामलकै बन्ने भएर चाहिँ हेर्दैछ नि त।
अलिक साह्रो।
र हल्का हामीले त्यस्तो लेदो पनि ठिक्क बनाएको छौँ, तर अलिकति पकाउँदा पकाउँदा हल्का यो चाहिँ दुध सुकेर अलिकति साह्रो जस्तो देखेको।
मैले भनेको थिएँ।
सो त्यही हो, तपाईँहरू सम्पूर्णलाई नयाँ वर्षको फेरि पनि शुभकामना र हामीलाई यतिसम्म साथ दिनुभएको छ, माया दिनुभएको छ, त्यसको लागि thank you so much. र सुरु गरौँ रसिला, नयाँ वर्षको नयाँ खिर तपाईँहरूको लागि।
अब तपाईँ सुरु गर्ने हो मेरो सुरु? ल। अलिया नयाँ खिर, खिर पनि नयाँ।
नयाँ वर्ष सधैँ जे पनि नयाँ हुन्छ है।
ए हो,
ल सुरु गरौँ है त, मैले चाहिँ ल सुरु गर।
सुरु गर्ने भनेको सानो।
तपाईँहरू चाहिँ नयाँ वर्ष कसरी मनाउनुहुन्छ कमेन्ट गर्नु होला हजुर। हामी चाहिँ अहिले नयाँ वर्षमा सबै खाँदाखेरि यो थाल चाहिँ सफा बनाउनु हुँदैन क्या, सबै पनि राख्नुपर्छ फेरि। त्यो भनेको नि अरू पनि खान पाओस् हो।
कुन
सबै गरी खाएर थालै ध्वास्त बनाएपछि नयाँ वर्ष फेरि पनि खानु पायो। सधैँभरि सधैँ वर्षैभरि खिरै खान पाओस् भने खिर खाने अरू चल्नु है फेरि, त्यो सधैँ खिर त हुँदैन नि त। अनि थाल पुरै चाटेपछि ध्वास्त बनाएर हुन्छ कि?
त्यही त, तरकारी सबै नखानु है।
तरकारी सबै खानुहुन्न, मासु बाहेक हो भने के न के राख्नुपर्छ कि साँच्चै भने मैले।
होइन, त्यो मासु पनि राख्यो भने त 10 एक वर्ष खानु पर्ला नि त।
मासु चाहिँ बासमा सधैँ खाने चिज होइन नि त मासु। कहिले हाँस्यो? राम्रो भन्दा किन हाँस्यो? ओके गाइस, आज चाहिँ हामी तपाईँहरूसँग एउटा शुभकामना आदान प्रदानको लागि भिडियोमा आएको थियौँ होइन। सो अनि त्यसपछि अब भिडियोमा चाहिँ हामीले चाहिँ आज चाहिँ अब स्पेसल डेमा चाहिँ अब चाहिँ खिर बनाएर आजको हाम्रो दिनको सुरुवात चाहिँ मिठो सुरुवात गरिसकेका छौँ।
हेर सानोले, हेर हेर कहाँ
सो अब आज दिनभरिको आजको दिनचर्या के के हुन्छ, कहाँ कहाँ घुम्न जाने भन्ने कुरो चाहिँ अब एकछिनपछि थाहा हुन्छ। अहिलेसम्म फाइन्ड आउट भएको छैन होइन। अब मुभी हेर्न जाने कि घुम्न जाने भन्ने भएको छ। मुभी हेर्न चाहिँ सानो छ, सानोको कानमा असर गर्छ साउन्डले भनेर चाहिँ मम्मीले नजाने कि भन्ने कुरो नि छ। त्यही हो, तपाईँहरू पनि खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्।
छोरी मलाई छेक्यो।
त्यसपछि अब के भन्छ, अरू गएको विगतका वर्ष जस्ता यो वर्ष हाम्रो लागि नहोस्, तपाईँको लागि पनि हाम्रो लागि पनि नहोस् होइन। विगतका वर्षहरूले कोरोनाले गर्दाखेरि अब योहरू गर्दाखेरि वर्षहरू चाहिँ राम्रो भएन।
तल बस न,
तर यो वर्ष चाहिँ आजको मौसम पनि एकदम क्लियर छ क्या होइन।
कस्तो अग्लो मन लाग्यो मलाई।
हिजोसम्म धुम्म भएको काठमाडौँ एरिया चाहिँ अलिकति, काठमाडौँ अरू अरू एरिया पनि जस त्यो तुवालोले एकदमै झुम्म थियो र आज चाहिँ हिजो रातभरि पानी पऱ्यो, तपाईँहरूको ठाउँमा पनि पानी पऱ्यो होला। आज क्लियर निट एन्ड क्लिन सफा छ मौसम पनि, नयाँ वर्ष जस्तै छ मौसमको सुरुवात पनि राम्रो छ।
सुरुवात राम्रो।
सो सुरुवातै राम्रो भएपछि वर्ष पनि राम्रो हुन्छ भन्ने आश राखेका छौँ होइन। मलाई चाहिँ आजको दिन चाहिँ एकदम सुरुवात छ, के अरे राम्रो छ, त्यसले गर्दाखेरि यो वर्ष राम्रै हुन्छ भन्ने आश राखेको छु। सो त्यही हो, अब आजको नयाँ वर्षको दिनबाट चाहिँ हाम्रो नयाँ कुरा कामहरू सुरु हुँदै जानेछ, नयाँ भिडियोहरू आउँदै जानेछ होइन।
पनि यहाँ बस्छ, त पनि यहाँ बस्छ। हेर हेर, माथि फेरि चढ्छ।
तपाईँहरूको साथ सपोर्ट माया ममता हामीले पाउँदै जानेछौँ। हामीलाई यति धेरै माया गरिदिनु भएको छ, त्यसको लागि thank you so much.